माला छर्नुहोस् त, माला हेरौँ है।
माला, यो माला चाहिँ कसको लागि हो नि आमा?
नानीहरूलाई खुवाउने हो यो है। मेरो नानीहरू के खाए के गरे, मेरो नातिनीहरूलाई खुवाउने हो। मेरो नानीहरू आउँछन् आज, नानीहरूलाई भनेर पकाएर राखेको छु मैले। फेरि पनि अर्को कुखुरा पनि काटेको छु।
काखमा लिन्छु, काखमा लिन्छु, माया गर्ने। ओके, अब धेरै तयारी पनि हुँदैछ आज। त्यो जिम्मेवारी चाहिँ के पाएकी छ तिमीले आज होइन? यहाँ सबैको आफ्नो जिम्मेवारी, कसैले कुकुर काट्दै हुनुहुन्छ, कसैले कुकुर बनाउँदै हुनुहुन्छ। यहाँ के गर्दै हुनुहुन्छ आमा हजुर?
म त दाउरा झिक्न लाग्यो।
दाउरा झिक्दै हुनुहुन्छ। ल ल, अब धेरै खाना बनाउनु पर्ने हुन्छ। केमा बनाउनुहुन्छ खाना? दाउरामै हो?
होइन होइन, दाउरामा त नानीहरूको खानालाई
ओहो,
नाति नातिनाका लागि भनेर यत्रो पाल्नु भएको थियो है आमा, कति माया गरेको के तपाईँले।
पालेको छु।
तनहुँको 22 जाँगर भन्ने स्थानमा छौँ, जहाँ यति बेला नकुल दाईको परिवार फेला परिसकेपछि दुई छोरीसहित नकुल दाईहरू घरमा आउने एउटा खुसियाली छाएको छ, देख्न सक्नुहुन्छ।
हजुर,
यतिखेर आमाले विभिन्न परिकारहरू छोरा अनि नातिनीको लागि बनाइरहनु भएको छ।
यहाँ विशेष गरी त यो मिलन सर, विशेष गरी त यो जुन स्वागतको लागि जुन कुर्सीहरू राखिएको छ, यो हेर्दा पनि एकदमै मलाई रमाइलो लागिरहेछ, एक प्रकारको खुसी यो घरमा होइन फेरि भित्रिएको छ।
हजुर सर, हजुर।
अब भित्र पुग्दाखेरि कस्तो रमाइलो होला, कस्तो धेरै धेरै दिन पछाडि, हजुर धेरै दिन पछाडि चाहिँ उहाँको नाति नातिनीहरू आउँदै हुनुहुन्छ।
भित्र के गर्दै हुनुहुन्छ त त्यो हेरौँ न त है भित्रको माहौल।
छोरा चाहिँ नाति नातिनीहरूलाई लिनको लागि जानुभएको थियो। के के भइरहेछ ल?
आमा नमस्ते, के गर्दै हुनुहुन्छ?
नमस्कार बाबु, म पकाउनु लागेको छु बा।
आमा त यस्तो बिजी हुनुहुन्छ आज, खुसीले पकाइराख्नु, खुसीले पकाइराख्नु।
आज त बिजी छु म।
आमासँग केही कुराकानी गर्न चाहन्छु। आमा बाहिर जानुभएको छ है, आमालाई डिस्टर्ब नगरिकन, किनकि धेरै काम छ आमाको आज। आमाले धेरै काम गर्नुपर्ने हुन्छ। नाति नातिनीहरू आउँदैछन् भन्ने खुसीले चाहिँ यहाँ धेरै तयारीहरू हुँदैछ दर्शकबिन। यहाँ मैले दाईहरूलाई पनि देखिरहेको छु। दाई नमस्कार। नमस्कार हजुरलाई। दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
दाईको नाम चाहिँ के पर्यो होला?
बाँसको दाउरा लिएर आऊँ बाबु?
मेरो शुभ नाम श्रीधर अधिकारी।
श्रीधर अधिकारी। भने पछाडि यो घरमा फेरि खुसी आएको छ है दाई।
बाबु
हजुर धन्यवाद, सधन्यवाद प्राप्त भयो हजुरहरूलाई।
अनि दाई अब यत्रो दिन पछाडि चाहिँ होइन, अब यो जुन घरमा चाहिँ खुसी आएको छ, यसलाई चाहिँ कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ दाई यति बेला चाहिँ?
हजुर
अब आज नकुल अनि त्यस पछाडि छोराछोरी पनि आउँदैछन् है, के भन्न चाहनुहुन्छ यो बेलामा चाहिँ के भनिदिनुहोस् न हाम्रो दर्शकहरूको लागि, हेर्दै हुनुहुन्छ धेरैले।
हजुर हजुर। के भनौँ मैले अब त्यहाँ अलिक एकदम त्यहाँ भरिपूर खुसी छु हजुर।
कतिको खुसी हुनुहुन्छ हजुर चाहिँ?
त्यहाँ जो हजुरले जति काम गर्नुभयो एकदम सराहनीय काम गर्नुभयो, यसको लागि हजुरलाई सधन्यवाद प्राप्त छ।
हजुर हजुर हजुर।
अरू चाहिँ सबै भित्र आन्तरिक कुराहरू त सबै मलाई चाहिँ यति यथार्थ चाहिँ भनौँ न, अब चाहिँ जति चाहिँ जो गर्नुभयो राम्रो गर्नुभयो, ठिकै छ, राम्रो लागेको छ।
जब उनी हराइन् यहाँबाट, धेरै धेरैको धन सम्पत्ति लिएर गइन् होइन, स्वयं आफ्नो परिवारलाई नै लात हानेर गए कि होइन, उनी चाहिँ भेटिन्छन् जस्तो लाग्थ्यो लाग्थेन तपाईँलाई?
हजुर हजुर।
के विश्वास थियो पहिला?
होइन भेटिनु लाग्थ्यो होइन, किन लाग्यो हजुर जस्तो चाहिँ पत्रकार चाहिँ साथीहरू मित्रहरू भेट भएपछि नभेटिनु त चान्सै थिएन नि।
जस तपाईँहरू आशामा एकदमै ढुक्क हुनुहुन्थ्यो, भेटिन्छन् यिनीहरू, हामीले न्याय पाउँछौँ भन्ने कुरामा चाहिँ तपाईँ एकदमै 100% नै हुनुहुन्थ्यो होइन?
एकदम ढुक्क, एकदम पुरा विश्वस्त, एकदम 100% हजुर।
हजुर, भनेपछि आज धेरै खुसी हुनुहुन्छ। ल काम गर्दै हुनुहुन्छ, ल काम गर्नुहोस् है।
हजुर अलिकति फ्रेस म अलिकति भइएन हजुर। अब
हुन्छ हुन्छ, केही फरक पर्दैन, यही यसैमा कुराकानी गरौँ, किनकि अब एकैछिनपछि आउँदै पनि हुन्छ। आमाले यहाँ के गर्दै हुनुहुन्छ आमा हजुर?
म त दाउरा झिक्न लाग्यो।
दाउरा झिक्दै हुनुहुन्छ। ल ल, अब धेरै खाना बनाउनु पर्ने हुन्छ। केमा बनाउनुहुन्छ खाना? दाउरामै हो?
होइन होइन, दाउरामा त भित्र छ नि ग्यास।
दाउरा ए ग्यासमा हो? ए भनेपछि यो के हो त? कुखुरा? आमा कुखुरा हो?
हजुर, कुखुरा हो,
ल यता आउनु आउनु ल।
कसको लागि हो यो कुखुरा चाहिँ?
बच्चाहरूको लिए
ए बच्चाहरूको लागि। ओहो,
नानीहरूलाई खुवाउने हो यो है। मेरो नानीहरू के खाए के गरे, मेरो नातिनीहरूलाई खुवाउने हो। मेरो नानीहरू आउँछन् आज, नानीहरूलाई भनेर पकाएर राखेको छु मैले। फेरि पनि अर्को कुखुरा पनि काटेको छु, ल काटेर राखेको छु।
ए अर्को कुरो पनि काट्दै हुनुहुन्छ त्यसो भए।
अर्को कुखुरा पनि काटेको छु।
परदेशमा बिचरा नाति
परदेशमा बिचरा खाए कि खाएनन्, यस्तो जाडामा यसरी लल्लरी र कुसारी गरेर बोक्दै हिँडी, खानै पाएनन् मेरो नानीहरूले।
कठै के गरे हो त नि।
कति धेरै माया गरे।
खानै पाएनन् मेरो नानीहरू, खान पाएनन्। अब आएर म टन्न खुवाउँछु, अब सधैँ खुवाउँछु, घिउ र दुध खुवाउँछु म।
ए
घिउ दुध म घिउ ल्याएर दिनको एक मान दुध खुवाउँथेँ पहिला छोड्दा नि।
आज त आफ्नै हातले खुवाउनुहुन्छ होला है।
आफ्नै हातले, म सधैँ आफ्नै हातले खुवाउँछु। खाने बेला चाहिँ आफ्नो हातले खुवाउँछु म बाँचुन्जेल।
एउटा हजुरआमालाई नाति नातिनीको कति धेरै प्यार हुन्छ, कति माया हुन्छ।
कति माया हुन्छ बाबु, कति माया हुन्छ।
बाहिर कुखुराको खोर छ, नाति नातिनाहरूलाई भनेर पाल्नु भएको कि जस्तो लाग्यो मलाई त।
हो, नानीहरूलाई भनेर पाले हो। अब नानीहरू आउँछन् खान्छन्, अब दिनदिनै खान्छन्।
ओके, अब हामी यहाँको माहौलहरू पनि बुझ्ने कोसिस गर्नेछौँ, किनकि आज हामी नकुल दाईको घरमा छौँ होइन।
ल ल, त्यो तलतिर जानुहोस्, हेर्नु तल जानु।
दर्शकवीर मोहनजी हुनुहुन्छ हाम्रो साथमा, भोजराजजी हुनुहुन्छ हाम्रो साथमा, मिलनजी हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ आज एक प्रकारको यो घरमा खुसी आएको छ। हो होइन मोहनजी, के लाग्छ तपाईँलाई आज यो हाम्रो जस्तो युट्युब नभएको भए होइन?
हजुर, एकदम एकदम
होइन भन्नुहोस् न, अब अलिकति नभेटिन्थ्यो नि त होइन, आज भेटिएको छ, सबैजना खुसी हुनुहुन्छ।
हो, एकदम।
माहौल बेग्लै छ। यहाँनिर मैले बहिनीलाई देखाएको छु। बहिनी, तिम्रो नाम के हो?
दृष्टि अधिकारी।
चाहिँ नकुलको सिक्को पर्छ तिमी?
छोरी।
छोरी हो। अनि अब आज एकदमै खुसी लागिरहेछ होला पक्कै पनि। अघि म भित्र आउँदा पनि एकदम मिठो मुस्कान होइन, मिठो मुस्कान देखेको थिएँ मैले तिम्रो ओठमा, तिम्रो फेसमा चाहिँ एकदम मिठो मुस्कान देखिरहेको थिएँ।
अच्छा आऊ बोलेर बाबु।
के भन्न चाहन्छु नानु, आज के लागिरहेछ, के मनमा कुराहरू के खेलिरहेको छ तिम्रो?
एकदम खुसी लाग्यो नानीहरू आउनु भनेपछि नानीहरूसँग खेल्ने,
हजुर है, नानुहरूको धेरै माया लागिरहेछ है, कति बेला देखम देखम जस्तो पनि लागिरहेछ। अनि देखे पछाडि यदि सुरुमा तिमीले देखेपछि के गर्छौ नानीहरूलाई सुरुमा भेटे पछाडि? आज अब आउँदैछ एकछिन पछाडि
काखमा लिने नानीहरूलाई।
काखमा लिन्छु, काखमा लिन्छु, माया गर्ने। ओके, अब धेरै तयारी पनि हुँदैछ आज। त्यो जिम्मेवारी चाहिँ के पाएकी छ तिमीले आज होइन? यहाँ सबैको आफ्नो जिम्मेवारी, कसैले कुखुरो काट्दै हुनुहुन्छ, कसैले कुखुरो बनाउँदै हुनुहुन्छ, तिम्रो जिम्मेवारी चाहिँ के छ आज?
बच्चाहरूको दिदी हो, मेरो
बच्चाहरूको दिदी हो।
हजुर जी, सही गरेर छु।
मेरो सहयोग गर्ने।
ल ओके ओके, ल राम्रोसँग सहयोग गर्नु, एकैछिनपछि आउनुहुन्छ होइन। यतापट्टि मैले देखिरहेको छु यहाँ आमा, त्यस पछाडि हजुर दाइ नमस्कार।
नमस्कार, सूर्यकुमार श्रेष्ठ।
दाइको नाम चाहिँ के गर्दै हुनुहुन्छ यहाँ? म यसो बिजी भएको देखेँ।
यसो सहयोग गरिदिउँ भनेर।
सहयोग गर्दै हुनुहुन्छ, केमा सहयोग गर्दै हुनुहुन्छ आज हजुरले?
हजुर, अब यो बच्चाहरू आउने, अब यसो खुवाउने, कुखुरा सुखुरा काटेर।
हजुर, तपाईँहरूको एकदम खुसियाली होइन? तपाईँहरूको यो गाउँ त एक प्रकारले रोदनमा पनि थियो केही समय अघि, जति बेला चाहिँ यो घरमा एक प्रकारको दुःख आएको थियो होइन, आज तपाईँहरूको घरमा एकदमै सुख आएको जस्तो लागिरहेछ हामीलाई चाहिँ, पर्सनल त्यो फिल भइरहेछ।
सधन्यवाद हाम्रो त्यो पत्रकारहरूलाई, पत्रकार मित्रहरूलाई सधन्यवाद।
हजुर
ल बाबु पानी बस्छ
तपाईँहरूको पत्रकारहरूको सहयोग नभएको भए त पत्रकारहरूले गर्छन् कि गर्दैनन् भन्ने कुरै हामीलाई कन्फ्युजन भइरहेको थियो।
पाइन्थेन।
हजुर
म उसको दाइ हो,
हजुर।
म भर्खर अब साउदीबाट आएको एक हप्ता भयो।
ए भनेपछि हजुर जब यो खबर सुनिसकेपछि, यो खबर सुनि,
म उसको ठुलो दाइ हो। म त्यो खबर सुनेपछि साँच्चै त्यही खबरले गर्दाखेरि आयो
ओहो, साउदीबाट तपाईँ आउनुभयो भनेपछि यो खबर सुनेपछि दाइ एक प्रकार
म साउदीबाट। मैले त्यो जबसम्म क्याच हुँदैन नि त्यो उनीहरूलाई त्यो समात्ला जस्तो मलाई लाग्दै लागेको थिएन कि। मलाई साँच्चै बच्चाहरूको यो यिनीहरूको देखेरै जो तपाईँहरूले युट्युबमा गर्नुभएको थियो यस्तो भएको थियो कि म त तपाईँहरूको सहयोगले पनि काम लाग्दैन जस्तो लागेको थियो।
त्यस्तो सोचिराख्नु भएको तपाईँले चाहिँ।
त्यस्तो मेरो सोचाइभित्र मेरो त्यस्तो सोचाइ थियो।
हजुर
तर अहिले चाहिँ मिडियाको यति पावर हुँदो रहेछ, तपाईँले यस्तो स्ट्रङ मेसेज डेलिभर होस् कि सबैलाई, हामी बाहिर बस्नेहरूलाई, हामी बाहिर बस्छौँ,
हजुर, यो तपाईँहरू बाहिर बस्नुहुन्छ, तपाईँहरू जस्तो एकदमै जो नेपालमा बस्नुहुन्छ, तपाईँहरू जस्तो नेपाली मनहरूको सपोर्टले गर्दा पनि आज यो सम्भव भएको छ दाइ।
पैसा कमा पठायो त्यही मन तर तिनीहरू यस्तो कि कसैलाई पनि तपाईँको बाहिर बस्ने हामीहरूले तपाईँहरूको यही सहयोग होस्, यिनीहरूलाई चाहिँ यस्तो मेसेज, स्ट्रङ मेसेज डेलिभरी होस् कि कहिले पनि कसैले गलती गरेर म यहाँ बसेर
यसमा पनि तपाईँहरूको ठुलो हात छ फेरि।
ल त्यो गमला खनाइदिनु त बाबु, त्यो नानी त्यो पानी हाल्देऊ त यहाँ, त्यो खनाइदेऊ त बाबु।
छु केरलाबाट समातेर तपाईँहरूको सहयोगले ल्यायो। मैले त साँच्चै पनि विश्वासै गरेको थिएन, ल विश्वास गरेकै थिएन।
यसमा हाल्नु, त्यसमा यसले गरे।
हजुर, भनेपछि साउदीबाट तपाईँ आउनुभयो,
साउदीबाट एक हप्ता यसैको लागि आएको म, यो खबर म सुन्नै नसक्ने भएर आएको म त।
यो खबर जब तपाईँको कानमा पर्यो नि, सुन्नै नसक्नुभयो त्यहाँ। तपाईँ एक प्रकार तपाईँ पनि भाव विह्वलमा बस्नुभयो त्यो बेला, जति बेला यो खबर सुन्नुभयो तपाईँको परिवारमा त्यो खबर घट्यो होइन, घटना घट्यो, तपाईँ पनि एकदमै भाव विह्वल हुनुभयो होला परदेशमा हुँदाखेरि, काम गरिराख्नु भएको थियो होला।
ल म त्यही भाइको लागि भनेर आइराखेको अहिले।
हजुर, अनि उता काम चाहिँ कसरी म्यानेज गर्नुभयो तपाईँले विदेशमा चाहिँ?
काम त म्यानेजरको लागि त कुनै टेन्सन थिएन, त्यसको लागि केही
हजुर
ल यसमा पनि राख,
टेन्सन थिएन। म एक वर्षपछि जहिले आए पनि पाउँथेँ म चाहिँ।
हजुर
अनि यो भाइको उसले गर्दाखेरि म अर्को 4-5 महिना थपेर आउने विचार गरेको थिएँ।
ल यसमा राख, ल ल बनाऊ,
हजुर
यसले गर्दाखेरि त मलाई त तपाईँहरूको म त विश्वास पनि लागेको थिएन, साँच्चै हो भने हेर्नुहोस्।
हजुर, काम गर्दा गर्दै कुरा गर्दा पनि हुन्छ, किनकि उहाँहरू पनि आउँदै हुनुहुन्छ, तयारी पनि हुँदैछ होइन, त्यसलाई पनि हामीले छोड्न हुँदैन। काम गर्दै कुराकानी गरौँ न है दाइ, म के कुरा सोध्छु तपाईँलाई।
पत्रकार मित्रहरूलाई सधन्यवाद चाहिँ।
हजुर हजुर हजुर,
प्राप्त भयो हजुरहरूलाई।
ल ल ल सुटीबाट गर्नु बाबु, गर यहाँबाट।
यति नै गरौँ है दाइसँग, एकछिन पछाडि फेरि कुराकानी गरौँला।
ल जा ल ल
यहाँ दिदीलाई देखेको छु मैले। दिदी, हजुरको नाम चाहिँ दिदी?
आएको छ ल।
मेरो सजना श्रेष्ठ,
हजुर नाम सलना श्रेष्ठ। अनि हजुरको घर चाहिँ कता पर्छ?
यहीँ माथि हो।
नजिकै पर्छ। भनेपछि नकुलको हजुर छिमेकी हुनुहुन्छ। आजको दिनमा चाहिँ के भन्न मन लागिरहेको छ तपाईँको मनमा, के कुराहरू खेलिरहेको छ? तपाईँ एउटा छिमेकी पनि हुनुहुन्छ, एउटा शुभचिन्तक पनि हुनुहुन्छ, दुःख सुखमा साथ दिनुभयो होइन, साथ दिने मान्छे हो हजुर। के भन्ने मन छ तपाईँलाई? धेरैले यति बेला नकुलको यो दुःखलाई चाहिँ हेरिरहँदाखेरि दुःखमा हातेमालो गरेर अगाडि बढिरहँदाखेरि चाहिँ, साथ दिँदाखेरि चाहिँ तपाईँलाई चाहिँ के भन्न मन लागिरहेको छ हाम्रो दर्शकहरूलाई जतिले यति बेला यो कार्यक्रम हेर्दै हुनुहुन्छ?
मलाई खुसी लागेको छ। अब बच्चाहरू आउनु
के भन्ने अब खै, अब आउँदैछ बच्चाहरू, खुसी लाग्छ।
बोल्नै जान्दैन उनीहरू।
जस तपाईँहरू खुसी, तपाईँ एकदम खुसी हुनुहुन्छ, हामी यति नै बुझौँ है त आजको दिनमा। हस्, thank you दिदी हजुरलाई कुराकानीको लागि। दर्शकबिन माहौल बेग्लै छ है। मोहन, के गर्दै हुनुहुन्छ आमा?
ए खट्टा खोज्नु के के हो के के हो आज काम त के हो के हो है।
आमाले मिलाउँदै हुनुहुन्छ के के कुराहरू। खादा
जयमा ल यो ल्याएको
ए खै माला छोड्नुहोस् त, माला हेरौँ है।
माला, यो माला चाहिँ कसको लागि हो नि आमा?
माला त्यो पत्रकारको लागि।
ए
अब सबैलाई माला दिउँ भने पुग्दैन,
हजुर।
त्यो पत्रकारको लागि माला लगाइदिने कि यो ओढाइदिने सबैलाई, कति पुग्छ उतिलाई। जय मा, मेरो माले अनेकताले गर्छिन्। जय मैया।
भनेपछि यतापट्टि यो खादा, त्यस पछाडि फुलको मालाहरू एकदम तयारी अवस्थामा रहेको छ दर्शकबिन, होइन?